नमस्ते नमस्ते यात्री मित्र, तपाईँ समक्ष दुई हात जोडी तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। अवश्य पनि तपाईँको मोबाइल यताउता चलाउँदै हुनुहुन्छ भने महत्त्वपूर्ण कार्यक्रम हो आत्मिक यात्रा। यो विशेष कार्यक्रम तपाईँको निम्ति महत्त्वपूर्ण कार्यक्रम, आशिषमय कार्यक्रम हुन सक्छ, जसले तपाईँको जीवनमा परिवर्तन आउँछ र तपाईँको जीवनलाई छुट्टै प्रकारले आनन्द दिने काम गर्छ। तपाईँको सोच विचारहरू बदले तपाईँको परिस्थिति पनि आफै आफ बदलिनेछ। मानिसको सोच र विचारलाई कसरी परिवर्तन गर्न सक्छ र कसरी बदलिन सक्छ, बदलाउन सक्छ? यदि तपाईँको सोच र विचारहरू परिवर्तन हुने हो भने मानिसको जीवन अवश्य पनि परिवर्तन हुन्छ र बदलिन सक्छ। तपाईँले परिस्थिति बदल्ने कोसिस गरिरहनु भएको छ या छैन? तपाईँले आफ्नो जीवनको परिस्थितिलाई बदल्ने कोसिस कतै गरिरहनु भएको छ? तपाईँको जीवनको परिस्थिति बदल्ने कुनै तपाईँले उपायहरू खोज्नु भएको छ? तपाईँले परिस्थिति बदल्ने कोसिस गरिरहनु पर्दैन। तपाईँको जीवनको ती परिस्थितिलाई बदल्ने अनेक प्रकारको उपायहरू खोजिरहनु पर्दैन। यस परिस्थितिलाई तपाईँले कसरी परिवर्तन गर्न सक्नुहुन्छ त? यो परिस्थितिबाट तपाईँ कसरी मुक्त हुन सक्नुहुन्छ? यी यस्ता यस्तै विषयहरूको बीचमा रहेर तपाईँले मेरो कुराकानी हुनेछ। तपाईँ रेडियोको नजिक रहनुहोला। म तपाईँको आफ्नै भाइ र तपाईँले सुन्दै हुनुहुन्छ बिलिभर इस्टर्न चर्च धादिङद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो कार्यक्रम आत्मिक यात्रा। यो नौलो रेडियो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो अनि तपाईँको सल्लाह अनि सुझाव, तपाईँको सहयोग अनि अनुदान कति महत्त्वपूर्ण र बहुमूल्य छ मित्र। तपाईँलाई जानकारी गर्न अवश्य नै तपाईँको सहयोगको कारणले गर्दा नै हामी अघि बढ्न सफल भइरहेको छौँ मित्र। बिलिभर इस्टर्न चर्च पनि तपाईँको सहयोगले नै अघि बढिरहेको छ र अवश्य पनि तपाईँको सहयोग अनि जुन कार्य क्रियाकलाप छ बिलिभर इस्टर्न चर्चको 26औं वार्षिक उत्सवको जुन अवसर पारेर रक्तदान कार्यक्रमले सम्पन्न गर्ने मौका र अवसर मिलेको छ र तपाईँको सहयोगले ती सम्पूर्ण कार्यहरू सफल हुन सफल भएका छन्। अवश्य नै मित्र, तपाईँले गर्नुभएको सहयोगको निम्ति हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको जीवनमा परमेश्वरको अनुग्रह, कृपा र शान्ति रहेको सम्पूर्ण कार्य र क्रियाकलापमा तपाईँको महिमा, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनु परेको छ र तपाईँको जीवनबाट प्रभुको आदर र प्रशंसा हुनु परेको छ। हाम्रो जीवनमा कतिचोटि समस्या, अप्ठ्यारो, कठिनाइ हुन्छ र सांसारिक अभिलाषहरूले मान्छेको जीवनमा समस्या ल्याइरहेको हुन्छ। मित्र, ती समस्याबाट हामी अगाडि बढ्नको निम्ति प्रभुको नजिकतामा जिउनु पर्ने हुन्छ। मित्र, तपाईँको बीचमा यो महत्त्वपूर्ण सन्देशलाई आज उजागर गर्नुभन्दा अगाडि, प्रस्तुत गर्नुभन्दा अगाडि मिठो गीत सङ्गीतको साथमा पनि रहनु पर्ने हुन्छ। यो मिठो गीत सङ्गीत तपाईँमा छोड्दै हामी केही समय ओझेल पर्न चाहन्छौँ है त।
अवश्य पनि तपाईँले यो महत्त्वपूर्ण गीत सङ्गीतको साथमा तपाईँ रमाउँदै हुनुहुन्थ्यो र गीत सङ्गीतले तपाईँलाई आनन्द दिन्छ। जुन गीत सङ्गीतको साथमा तपाईँ महत्त्वपूर्ण समय र अवसरहरू बिताउनुहुन्छ। कतिजनाले गीत सङ्गीत सुन्दा सुन्दै भावुक त हुन्छ र अवश्य नै यो भावुकता भन्दा पनि तपाईँको जीवनमा यसले शिक्षा दिनुपर्ने हुन्छ मित्र। तपाईँ गीत सङ्गीतको साथमा रमाउँदै अघि बढ्नुपर्ने क्रममा तपाईँको जीवन कुन प्रकारले कसरी तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ, यी महत्त्वपूर्ण समय र अवसर तपाईँको बीचमा रहेर फेरि पनि कुराकानी गर्नको निम्ति तपाईँको माझमा म हाजिर भइसकेको छु मित्र। तपाईँले विशेष यही हप्ता इस्टर सन्डे विशेष कार्यक्रम मनाइसक्नुभयो होला। इस्टर सन्डे प्रभु येशू ख्रीष्टको पुनरुत्थान र मृत्युलाई जित्नुभएको जुन दिन मृत्युत्थान जुन प्रकारको कार्यक्रम तपाईँले मनाउनु भएको छ र मृत्युत्थान जुन प्रकारले अवश्य तपाईँले महत्त्वपूर्ण समय र अवसर दिएर ती रमाइलो दिन क्षण मात्र नभइकन विशेष गरी उत्सवको रूपमा तपाईँले मनाउनु भएको छ। जुन दिन महत्त्वपूर्ण समय र अवसर दियो आइतबारको दिन थियो र विशेष समय र अवसर पनि हो मित्र। यी दिनको निम्ति विशेष क्रियाकलापलाई तपाईँले अगाडि बढाउनु भयो होला। ती क्रियाकलाप सँगसँगै हामी पुनरुत्थानको विशेष इस्टर सन्डेको पहिलो शनिबारको दिनमा छौँ र पहिलो शनिबार विशेष कार्यमा तपाईँ सँगसँगै कुराकानी गर्न हाम्रो जीवनलाई कसरी परिवर्तन गर्नुपर्ने हुन्छ। प्राचीन कालको एउटा घटना म तपाईँलाई बताउन चाहन्छु, ध्यान लगाएर सुन्नुहोस्, यताउता कहीँ पनि नजानु होला। 2 राजा 5 अध्यायमा हामी यो घटनाको सम्पूर्ण विवरण पाउन सक्छौँ, जहाँ वर्णन गरिएको छ। सिरिया देशको प्राचीन नाम थाहा छ के तपाईँलाई? अहिले हामी सिरिया भनेर भन्छौँ, पुरानो नाम तपाईँलाई थाहा छ? तपाईँ होइन, थाहा छैन के थाहा तपाईँ भन्दै हुनुहुन्छ। त्यो हो आराम। त्यो देशमा एकजना वीर सेनापति थियो, एकदम योद्धा। तिनको नाउँ थियो नामान। तिनी आफ्नो मालिकको दृष्टिमा एक वीर र इज्जतदार व्यक्ति थिए, किनकि तिनले गर्दा नै परमप्रभुले आरामलाई विजय तुल्याउनु भएको थियो। तिनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी थिए। उसको जिउ सध्य थिएन, कुष्ठरोगी कुष्ठरोगले भरेको थियो। नामनको घरमा काम गर्ने एउटी जवान केटी थिए, एक कुष्ठ विशेष थिए। ती नामन चाहिँ कुष्ठरोग भएको कारणले त्यो केटी एक यहुदी मूलका यहुदी केटी थिए। केटीलाई पनि आफ्नो मालिक नामन एक कुष्ठरोगी हो भन्ने कुरा राम्रैसँग थाहा थियो। त्यो केटीले एक दिन आफ्नो मालिकनीलाई भने, हजुर, यदि मेरा मालिकले सामरियामा बस्नुहुने आगम वक्तालाई भेट गरेर अवश्य त्यस्तो भेट गर्न जानुभयो भने, भेट गरे भने उहाँले उनको रोग निको पारिदिनुहुने थियो। नोकर्नीले भनेकी कुरा मालिकनीले मालिक अर्थात् नामलाई भनिदिई सुनाइदियो। को त त्यो, को छ त त्यस्तो आगमवक्ता कुष्ठरोग निको पार्ने? नामले आफ्ना मालिक अर्थात् राजा कहाँ गएर त्यस यहुदी नोकर्नीले भनेको कुरा बताइदिए। किन एक वीर सेना थिए, सेनापति भएको कारणले गर्दा आफ्नो मतलब अलिकति महत्त्वपूर्ण ओहदाका व्यक्ति कहाँ हो जाने निर्णय गर्यो। आफ्नो मालिक राजा कहाँ हो गएर ती समस्याहरू बताइदियो। जुन समस्या आफ्ना जुन प्रकारले नोकरले भनेको कुरा बताइदिए, त्यस यहुदी नोकरले भनेको कुरा राम्रोसँग बताइदिएपछि राजाले आफ्नो सेनापतिलाई तुरुन्तै आफ्नो उपचारको निम्ति इजरायल जाने अनुमति दिए। जुन ठाउँमा गएर तिमी निको हुन्छ भने जाऊ, तिमी जानुपर्छ। त्यति मात्र होइनन्, राजाले नामनको साथमा धेरै सुन चाँदी र वस्त्र अनेक प्रकारले ती सम्पूर्ण पठाइदिए। आगमवक्तालाई दिनको निम्ति ती सम्पूर्ण उपहार स्वरूप पठाइदिए। इजरायलका राजाले जब त्यो पत्र पढे विशेष गरी, तब तिनले आफ्नो वस्त्र च्याते र शोक मनाए। राजा भने, आरामका राजाले कुष्ठरोग निको पार्नको निम्ति एकजनालाई मकहाँ पठाएछन्, के म परमेश्वर हुँ र? मार्न र जिउँदो पार्न म सक्छु र? आरामको राजाले मसँग झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले त्यो प्रकारको सोच विचार व्यक्त गरे, किनभने त्यो विचार सोचाइ थिएन। किनकि अर्को राजाले नामनलाई ती कुष्ठरोगबाट छुटकारा पाउनको निम्ति त्यस ठाउँमा पठाएको थिए। तर इजरायलको राजाले त्यो प्रकारको सोचाइ व्यक्त गरे। के कुरा परमेश्वरको दास यो कुरा जब त्यो कुरा परमेश्वरको दास एलिसाले सुने, राजाले आफ्नो वस्त्र च्याते भन्ने कुरा पनि सुने। एलिसाले त्यो कुष्ठरोगीलाई आफूकहाँ बोलाए, आफूकहाँ बोलाइ पठाए। एलिसा इजरायलको अगमवक्ता थियो। त्यो समाचार पाएर नामन आफ्ना रथ र घोडाहरू साथमा लिएर एलिसाको घरको ढोकामा पुगे। एलिसाले आफ्नो सेवक मार्फत नामनलाई यसो भनी पठाए, यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्नु र तिम्रो शरीर पहिलेको जस्तै हुनेछ। यो खबर पाएर नामन साह्रै रिसाएर यसो भन्दै गए, ओहो, आफै आएर केही गर्लान् भनेको त देखा नै नपरी नदीमा जाने आज्ञा दिने कस्तो मान्छे। यस्तो चुर नामनको सोचाइ थियो। आगमवक्ता आएर उत्साह सल्लाह दिएर शरीर सुमसुमाएर कुष्ठरोग निको पारिदिन्छ कि सोचै थियो। तर एलिसाले आफ्नो काम गर्ने व्यक्तिहरूलाई समाचार पठाएको छ, गएर नदीमा नुहाऊ। आफ्नो सेवा गर्ने व्यक्तिले पठाएको छ, गएर नदीमा 7 पल्ट डुबुल्की मार, शरीर जस्ताको तस्तै हुनेछ। तर हेर्नुहोस् त अचम्म कुरो, नामनका नोकरहरूले तिनलाई सम्झाए बुझाए, तब मात्र नामन यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्न राजी भयो। धेरै प्रकारले सम्झाए आफ्ना नोकरहरूले, त्यसपछि मात्र ऊ डुबुल्की मार्न सफल भएको छ। डुबुल्की मारेपछि उसको जब नामन 7 पल्टसम्म यर्दन नदीमा डुबुल्की मारे, त्यसपछि त्यहाँ अर्कै भयो। अचम्म, जब डुबुल्की मारेपछि उसको रोग निको भयो। किनभने त्यो परमेश्वरले यर्दन नदीलाई एउटा चिन्हको रूपमा दिनुभएको थियो। निको पार्ने नामनको ती रोग निको पार्ने परमेश्वर नै हुनुहुन्थ्यो। तर यर्दन नदी एउटा चिन्ह मात्रै थियो। त्यो नामन आफ्नो साथमा धन र सुन चाँदी लिएर आएको थियो। उसले परमेश्वरको कृपा र आशिष पैसाद्वारा किन्न सकिन्छ भन्ने सोचको त्यो विचार, सोच र विचार बोकेको थियो। उसले लाखौं मूल्यको सुन चाँदी आफ्नो साथमा लिएको थियो। परमेश्वरले आफ्नो कृपा र अनुग्रहको कारण सबै कुरा गर्नुहुन्छ भन्ने कुरोलाई थाहै थिएन। तर परमेश्वरले ती धन सम्पत्ति होइन, तर परमेश्वरको अनुग्रह कृपाको कारण यी सबै कुरा गर्नुहुन्छ। वास्तवमा हामी परमेश्वरको कुनै पनि आशिष पाउने योग्यका छैनौँ, योग्यका मानिस होइनौँ। तर हाम्रो योग्यताको आधारमा कुनै पनि कुरा हामी प्राप्त गर्न सक्दैनौँ। नामनको हृदयमा अर्को गलत विचार पनि थियो। तिनले सोचे अगमवक्ता तिनलाई भेट्न आउनेछ, बचाउनेछन्, त्यहाँ भेट्न आउनेछन्, तिनीमाथि हात राखेर प्रार्थना गरिदिनेछन्, तिनलाई रोग मुक्त बनाउनेछ सोचाइ थियो। तर ठिक विपरीत कार्य त्यस्तो भएको। तर तिनले सोचेको जस्तो नहुँदा तिनी रिसाए, त्यहाँबाट गए। तिनी आफ्नो कुष्ठरोग आफ्नै साथमा लिएर फर्के। अँध्यारो भविष्य एक्लोपन बोकेर तिनी फर्किरहेका थिए। निराशको खाडलमा फर्किरहेका थिए। त्यही समय आफ्नो नोकरहरूले उसलाई फेरि होइन, यो क्रियाकलाप गर्नु हुँदैन सम्झन्छ। मित्र, कतिपय हाम्रो जीवनमा यस्तै समस्या हुन्छ। हामीले आशा गरेको कुरा ठुलो हुन्छ, तर हामीले प्राप्त गर्न नसक्दा हामी निराश हुन्छ। तर सानो कुराले हाम्रो जीवनलाई परिवर्तन गर्छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। त्यसको निम्ति को जिम्मेवारी छ?
के तपाईँले कहिले यसबारे सोच्नु भएको छ? कसको भुलले गर्दा ऊ निको हुन सकेन? के राजाको गल्तीले, एलिसाको गल्तीले, वा आफ्नो पैसाको कमीले, वा तिनका नोकरहरूका गल्तीले? किन ती निको भएन? एउटै कारणले गर्दा तिनी निको भएनन्। किन? किनकि त्यो थियो तिनको गलत सोच र विचार थियो। नामनको गलत सोच र विचारको कारणले गर्दा तिनले मनमा सोचे, मैले सोचेको थिएँ परमेश्वरको जन मलाई भेट्न बाहिर आउनेछ। हाम्रो गलत सोच विचारले हाम्रो हानि गर्दछ। हाम्रो गलत विचार र सोचले हाम्रो जीवनमा समस्या ल्याउँदछ। कतिचोटि हाम्रो गलत सोचाइ र विचारको कारणले गर्दा हाम्रो नोक्सानी हुन्छ। गलत सोचले हाम्रो ज्यान जान्छ, बेइमान हुन्छ। कतिचोटि समस्या हाम्रो जीवनमा उत्पन्न हुन्छ, हामीलाई रिस उठ्छ। पावलले भनेका छन्, शैतान हाम्रो मनको किल्लाभित्र अड मारेर बस्छ। मनको किल्लाभित्र अड मारेर छेकेर लुकेर बसिरहेको हुन्छ। विचारको किल्लाभित्र शैतानले हामीलाई कैदी बनाएर राख्दछ। हामीले गलत विचारहरू त्याग्नुपर्छ, छोड्नुपर्छ। ती गलत सोचाइ र विचारहरू हामीबाट हटाउनुपर्छ र परमेश्वरका विचारहरूलाई स्वीकार गर्नुपर्छ। तब मात्र ती किल्लाहरू भत्काउन सकिन्छ मित्र। ती गलत सोचाइ र विचारहरूलाई हटाउनु निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभु क्रुसीकरण हुनुभयो। क्रुसमा उहाँले तपाईँ मेरो ती गलत विचार, मनभित्र उब्जेका ती गलत विचार र सोचहरूलाई हटाउनु निम्ति उहाँले कोखमा भालाले रोप्नु भएको छ। उहाँको कोखमा, उहाँको कोख ती भाले रोपेको ठाउँबाट रगत बगेर तपाईँ मेरो ती गलत सोच र विचारलाई हटाउनु भएको छ। र उहाँले तपाईँ मेरो ती गलत विचार र सोचहरूलाई मात्र हटाउने कि उहाँ मृत्युबाट पनि विजय प्राप्त हुनुभएको साँचो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ अनि हामी शैतानलाई हटाउन सक्छौँ हाम्रो गलत विचार भावनाहरू। हामी आफै विचार भावना कल्पनाद्वारा शैतानलाई हटाउन हामी सक्दैनौँ। हाम्रो सोच, हाम्रो विचारहरूद्वारा हामी ओहो यसो गरौँ उसो गरौँ, हाम्रो ती विचार र सोचहरूले हटाउन सक्दैनौँ। हाम्रा विचारहरू गलत हुन्छन्। त्यस्ता विचारहरूद्वारा हाम्रो जीवन नाश हुन्छ, हामी बर्बाद हुन्छौँ। आफ्नै विचारले हामीलाई कैदी बनाउँछ, जुन प्रकार कैदी बनाइरहेको छ, हाम्रो विचारले हामीलाई कैदी बनाइरहेको छ। त्यसकारण त मानिसहरू ओ डिप्रेसन भयो हुन्छ, समस्या भयो, यस्तो भयो उस्तो भयो, किन आफ्नै सोच र विचारले मानिसलाई कैदी बनाइरहेको हुन्छ, उसलाई यताउता कहीँ पनि जान दिँदैन। त्यसकारण मित्र, यशायाह 55 हामी लेखिएको छ, जबसम्म परम प्रभुलाई पाउन सक्दैनौ उहाँलाई खोज। कति सुन्दर शब्द। जबसम्म परम प्रभुलाई पाउन सक्दैनौ तबसम्म खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। कति अचम्म गर। जब उहाँ नजिक हुँदैन तपाईँ मैले उहाँलाई भेट्नुपर्छ। उहाँको नजिकमा तपाईँमा पुग्नुपर्ने हुन्छ। जब तपाईँमा उहाँको नजिकमा पुग्छौँ, तपाईँ मेरो जीवन एउटा महत्त्वपूर्ण जीवन, आशिषमय जीवन, प्रेमले भरिएको जीवन हुन्छ। मित्र, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। कति अचम्मको सुन्दर शब्द। तपाईँ र मेरो विचार सोचाइहरूमा परिवर्तन आउनुहुनेछ। तपाईँ र म उहाँको नजिकमा जानुपर्ने हुन्छ। के परमेश्वरको वचनलाई जीवनमा काम गर्ने मौका दिनुहुन्छ तपाईँले? जीवनमा आश्चर्यकर्म होस् भन्ने तपाईँको चाहना छ? परमेश्वरका विचारहरूलाई स्वीकार गर्नुहोस्, यसुमा विश्वास गर्नुहोस्, अवश्य नै तपाईँको जीवनमा परिवर्तन हुनेछ मित्र। तपाईँको जीवन परिवर्तन हुनेछ। विश्वासले तपाईँ र मलाई जब बलियो बनाउँदछ, तपाईँको हृदयको ती परिवर्तनहरू, विचारको परिवर्तनहरू महत्त्वपूर्ण हुन सक्छ। मित्र, हामी कतिचोटि विचार गर्छौँ, ओहो म कसरी परिवर्तन हुने होला, मेरो जीवन कसरी परिवर्तन गर्ने होला। तर तपाईँको सोचाइलाई परिवर्तन गर्नुहोस्, विचारलाई परिवर्तन गर्नुहोस्। तपाईँको सोच र विचार परिवर्तनले तपाईँको सम्पूर्ण शरीर नै परिवर्तन हुन्छ, घर नै परिवर्तन हुन्छ, समाज नै परिवर्तन हुन्छ। संकुचित भावना तपाईँबाट हटाउनुहोस्। प्रभु येशूलाई विश्वास गर्नु भनेको तपाईँ मेरो मनभित्रका नराम्रो विचार सोचहरूलाई हटाउनु र तपाईँ र म नराम्रो क्रियाकलापबाट असल मार्गमा लाग्नु। यो धर्म होइन, तपाईँको जीवन परिवर्तन कुरा हुन्छ। यो तपाईँको जीवन परिवर्तन कुरा हुन्छ मित्र। जब तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँले समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको विचार परिवर्तन हुन्छ, तपाईँले आफ्नो राष्ट्रलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो घरलाई परिवर्तन गर्न सक्नुहुन्छ मित्र। तपाईँको पहिलो प्राथमिकता तपाईँ आफै परिवर्तन हुनु पर्यो। यदि समाज बदलिन्छ भने, बदल्नु छ भने आफैबाट सुरुवात गर्नुपर्छ, होइन र? आफैबाट सुरुवात गर्नुपर्छ मित्र। तपाईँको जीवन यो महत्त्वपूर्ण जीवन हो। तपाईँले कुन प्रकारले कसरी अगाडि बढाउँदैछ। जब नामान कुष्ठ रोगले भनेको थियो, उसको जीवनमा परिवर्तन चाहिएको थियो, तर उसको जीवनमा परिवर्तन आउनु अहमपना बोकेको छ, घमण्डपन बोकेको छ। घमण्डपनले उसको जीवनमा परिवर्तन आउन सकेको छैन। अह, म त वीर योद्धा छैन भो त, मलाई भेट्न आउनुपर्छ। हेर्नुहोस् त, एउटा घमण्ड, अहङ्कार, त्यसकारण उसको जीवन परिवर्तन हुन सकेन। जब एलिसाले यर्दन नदीमा डुबुल्की मार्ने सल्लाह दिन्छ, घमण्डले फुलेको छ, ए मलाई त्यसो भन्ने, म त वीर योद्धा भो त, त्यसो भन्नु मिल्छ, सुहाउँछ? एउटा घमण्डपन, आफ्नै घमण्डपनको कारणले गर्दा उसको जीवन परिवर्तन आएको। एलिसा त एउटा माध्यम, यर्दन नदी एउटा चिन्ह, जुन माध्यमद्वारा चिन्ह प्रयोग गरेर परमेश्वरले नामानलाई त्यो कुष्ठरोगबाट निको पार्न चाहनुहुन्थ्यो। परमेश्वरले जब नामान ती एलिसाको कुरालाई स्वीकार गरेर फेरि पनि नदीमा आएर डुबुल्की मार्छ, उसको पहिला जस्तो थियो त्यस्तै प्रकारको शरीर भएको छ। शरीर भएको छ के त्यही यर्दन नदीको पानीले हो? होइन, परमेश्वरले निको पार्नुभयो। त्यो पानी एउटा चिन्ह थियो, प्रयोग गर्नुभयो। पानीको माध्यमद्वारा परमेश्वरले चङ्गाई गर्नुहुन्छ, चङ्गाई गर्नुभयो। उसको जीवनमा परिवर्तन चाहिएको थियो, विचारमा परिवर्तन चाहिएको, सोचाइमा परिवर्तन चाहिएको थियो। मित्र, कतिचोटि तपाईँको जीवनमा समस्या आउँछ। समस्या कहाँबाट? आफ्नै विचारबाट समस्याहरू उत्पन्न भइरहेको हुन्छ, आफ्नै कारणले समस्याहरू उत्पन्न भइरहेको हुन्छ, आफ्नै सोच र विचारले समस्याहरू ल्याइरहेको हुन्छ। मित्र, यो समस्याबाट तपाईँ छुटकारा पाउनुको निम्ति तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। यो जीवन तपाईँको निर्णय गर्ने अधिकार पनि तपाईँसँगै छ। मित्र, तपाईँको सोचाइ र विचारलाई परिवर्तन गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। तपाईँ सँगसँगै कुराकानी गर्दा गर्दै तपाईँबाट टाढा जानुपर्ने पनि बेला भइसकेको छ मित्र। तपाईँबाट छुट्टिनै पर्ने हुन्छ। समय निष्ठुरी छ, समयले नेटो काटिसकेको छ। मित्र, तपाईँबाट टाढा जानुभन्दा अगाडि, तपाईँबाट छुट्टिनुभन्दा अगाडि हाम्रो ठेगाना तपाईँले छोड्नुपर्ने हुन्छ। मित्र, तपाईँले टिप्न सक्नुहुन्छ हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम आत्मिक यात्रा, बिलिभर इस्टर्न चर्च, नीलकण्ठ 4, धादिङ बेसी धादिङ। तपाईँले यो ठेगाना पत्ता गर्न सक्नुहुन्छ। तपाईँको पत्रले अवश्य।